भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले बससँगै अब ट्याक्सीको समेत सिण्डिकेट तोड्ने दाबी गर्नुभएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री महासेठले मिनी बस र ट्याक्सीमा पनि सिण्डिकेट खारेजी गरेर कम्पनी ऐन अन्तर्गत व्यवस्थित गर्ने दाबी गर्नुभयो। उहाँले पर्यटक र आम सर्वसाधारण जनताले निर्धक्क भएर सुविधाजनक यात्रा गर्न पाउनुपर्ने बताउँदै सरकार सोही अनुसार अघि बढिरहेको स्पष्ट पार्नुभयो। उहाँले 3 महिनाभित्रै कम्पनी ऐन अन्तर्गत व्यवसायीहरू नआए आफूहरूले बाध्य भएर वैकल्पिक व्यवस्था अपनाउने चेतावनी दिनुभयो। कम्पनी ऐन अन्तर्गत व्यवसायीहरू आउँदा यसले बसका असली मालिकहरूलाई फाइदा हुने उहाँको भनाइ थियो। मन्त्री महासेठले कम्पनी ऐन अन्तर्गत आउने काम सम्पन्न भएसँगै आफूहरूले सवारीमा ड्राइभरको ड्रेस कोड, सिटको उचित प्रबन्ध, ज्येष्ठ नागरिक तथा महिलाहरूको लागि छुट्टै सिटको व्यवस्था गरिने पनि बताउनुभयो। उहाँले सिन्डिकेटका विरुद्धमा सरकारलाई साथ दिइरहेका बस व्यवसायीहरूको सरकारले पूर्ण रूपमा सुरक्षा प्रदान गर्ने भन्दै आन्दोलनका नाममा सेवा बन्द गर्नेलाई कारवाही गर्ने चेतावनी दिनुभयो।
सम्पत्ति शुद्धिकरण मार्फत पनि हामीले छानबिन गर्न सक्छौँ। यो नेपाल सरकारको अधिकारको कुरा हो। र यदि साँच्चीकै दुरुपयोग हामीले पायौँ भने हामीले आर्थिक ऐन नियम अनुसार कारवाहीमा पनि जान्छौँ। त्यसकारणले म के भन्न चाहन्छु भने कि व्यवसायी साथीहरू नेपाल सरकारलाई सहयोग गर्नुपर्छ। सिण्डिकेट यो देशको एउटा क्यान्सरको रूपमा स्थापित भइसकेको छ। यसबाट यात्रुवर्गलाई निकै मार्का पनि परिरहेको छ। नेपाल सरकार भौतिक योजना तथा यातायात मन्त्रालयले हामीले त्यसै बसेको होइनौँ, हामी वैकल्पिक सोच पनि बनाइरहेका छौँ। यति मात्र होइन, हामी यो 3 महिनाभित्रमा कम्पनी ऐनमा आइसके पछाडि गाडीको कन्डिसन कस्तो हुनुपर्ने, उसको सिट एउटा गाडीमा कति हुनुपर्ने, सिटको क्वालिटी के हुन्छ, ड्राइभरको ड्रेस कोडदेखि लिएर अरू कर्मचारीहरूलाई हामीले कसरी व्यवस्थित गर्ने, ज्येष्ठ नागरिक महिलाहरूलाई गाडीभित्र हामीले कसरी व्यवस्थित गर्ने, हामी यी कुराहरू सबै व्यवस्थापन गर्न आन्तरिक हामी तयारी गरिरहेका छौँ। हाम्रो होमवर्क भइरहेको छ र यो सबै काम हामीले 3 महिनाभित्र गर्छौँ। त्यो कारणले पनि हामीले 3 महिनासम्म उहाँहरूलाई समय दिएका छौँ। यदि 3 महिनाभित्र उहाँहरू दर्ता गराउनु भएन भने उहाँहरूले पाएका सुविधाहरूबाट नेपाल सरकारले उहाँहरूलाई हामी वञ्चित गर्छौँ। हेर्नुहोस्, त्यही कारणले हामीले बस व्यवसायहरूलाई भनेका छौँ, तपाईँहरूको लगानी पनि सुरक्षित कम्पनी ऐन एक्ट अन्तर्गत अर्थात् कम्पनी ऐन अन्तर्गत आएपछि मात्रै तपाईँहरूको सुरक्षा पनि हुन्छ, सुरक्षित पनि हुन्छ। अहिलेको आर्थिक स्थितिबाट जुन तपाईँहरूले झेलिरहनु भएको छ त्यो आर्थिक स्थिति पनि झेल्नु पर्दैन। जहाँसम्म पास भएको ऐनको फाइल हराउने कुरा अहिले हाम्रा मित्रहरूले गर्नुभयो, त्यो वास्तव मैले बुझेअनुसार त्यो सायद पास भइसकेको छैन विधेयक, त्यो विधेयक पास हुने क्रममा छ। तर त्यो विधेयक पास भए पनि नभए पनि 5 लाख जरिवाना र 5 वर्ष या 5 महिना कति छ त्यो, जति होस्, मैले अहिले त्यो अध्ययन गरिसकेको छैन, तर त्यो ऐन बनेको हो, विधेयक बनेको हो, तर मलाई लाग्छ अहिले पास भइसकेको छैन र त्यो अध्ययन गर्ने प्रक्रियामा अब हामी गइरहेका छौँ।
5 वर्ष कैद, 5 वर्ष।
यो हाम्रो आह्वान हो, हेरौँ, हेर्दै जाउँ। तर अहिले पनि म भन्छु तपाईँलाई, हाम्रा व्यवसायी मित्रहरू हामीले गरेको निर्णयलाई सम्मान गर्दै अन्तमा उहाँहरूले आन्दोलन फिर्ता गर्नुहुनेछ।
फरक प्रसङ्गमा उहाँले सन् 2018 भित्रै नेपालमा रेल चल्ने बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अब हुने नेपाल भ्रमण सद्भाव भ्रमण भएकोले सोही अनुसार कुराकानी हुने उहाँको भनाइ छ।